1 पन्ना, 2 पन्ना, 3 पन्ना, 4 पन्ना, 5 पन्ना, 2 लाख रुपियाँ पैसामा चाहिँ 12,56,000 पैसा लेखिएको रहेछ। अन्यायमा पऱ्यो भने नि सर तपाईँको क्यामेरामा कैद गरेर राख्नु होला। मलाई के कारणले चाहिँ मेरो विद्रोहमा लाग्यो भनेर मनोज सरले भन्नुहुन्छ त? यो त भन्ने ठाउँै छैन। उहाँले हिजो म माओवादी पार्टीमै भएको कारणले गर्दाखेरि आज कहाँबाट हो भने यो पेपर मबाट आइसकेको छ भनेदेखि म आफै यहाँ विवादमा मुछिसकेको छु। हेर्नु है, सङ्गठन विस्तार यही बेला छ, श्रम बस्तीमा श्रमदान यही बेला छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 17 मा आइपुगेका छौँ। खास लीला सर के भएको रहेछ हिजो तपाईँ कहाँ एकजना मान्छे आउनु भएको थियो?
हिजो भीमबहादुर तामाङ चाहिँ खास चाहिँ के को लागि आउनु भएको रहेछ भन्दाखेरि उहाँले 3-4वटा त्यो पेपरहरू बोक्नु भएको थियो हातमा। माओवादीको चाहिँ कर्मचारी सङ्गठनमा पनि रहेर काम गरेँ, तर म यति साह्रो अन्यायमा परेँ, मलाई आजसम्म यो न्याय भएन, तर अहिले मुद्दा चलिरहेको छ। मलाई कोहीसँग झुट बोल्नु पनि छैन, म सिधा सादा मान्छे, अहिलेसम्म यो मुद्दा मामला भनेको नगरेको मान्छे। 2 लाख रुपियाँ पैसा लेनदेन गरेको रहेछ, 2 लाख रुपियाँ पैसा लेनदेन गरेको रहेछ। त्यो हुन त त्यो कागज लेख्दाखेरि मैले पनि सिग्नेचर गरेँ, म साँचीमा बसेँ, तर के लेखिएको छ भन्ने कुरो मलाई थाहा त्यतिखेर मैले थाहा पाइनँ। भरे त त्यो 2 लाख रुपियाँ पैसामा चाहिँ 12,56,000 पैसा लेखिएको रहेछ। जग्गा त्यो चाहिँ बैना गरेको भनेर चाहिँ बनाइएको रहेछ कागज। अनि म त आफै चकित परेँ, कहीँ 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 सुनवाई भएन। प्रदेश सांसदसम्म म पुगेँ, कतिजना व्यक्तिहरूसँग गएँ, तर केही भएन। र मलाई चाहिँ अलिकति जातीय विभेद गरियो, मबाट तामाङको छोरो भनेर अपहेलित गरियो भनेर भन्नुभयो। धेरै धेरै कुराहरू ल्याउनु भयो यस्तो कुराहरू। अनि मैले भने ठिकै छ सर, अब मिलेर अगाडि बढ्नुपर्छ, मिलेर जानुपर्छ, कमी कमजोरी हुन्छ कुनै बेला, कहाँ के हो कसरी हो त्यो हेरौँला भनेर भन्दाखेरि मैले यस्ता चिजहरू धेरैचोटि गरेको सर, धेरैचोटि गरेँ। तपाईँ पनि फेरि अरूकै जस्तो भाषा प्रयोग नगर्नुहोस् भन्नुभयो, फेरि मलाई पनि रिसाउनु भयो उहाँ। होइन, मैले भाषा प्रयोग गरेको होइन, अरूको जस्तो भाषा प्रयोग गरेको होइन सर, अब अरूको भाषा कस्तो थियो मलाई थाहा भएन, तर ठिकै छ, यो विषय पनि त मैले सर अध्ययन गर्नु पऱ्यो, हेर्नु पऱ्यो भने। तर 1-1.5 वर्ष, 1.5 वर्ष पहिलेदेखि उहाँले मलाई फोनमा चाहिँ जानकारी चाहिँ गराउनु भएको विषय हो यो चाहिँ।
यो भनेपछि पुरानै
यो विषय चाहिँ 1 वर्ष पहिलेदेखि फोनमा चाहिँ भन्नुभएको हो, तर उहाँले मलाई भेटेर त्यस्तो कुरा गरेको होइन, 1-1.5 वर्ष पहिलेदेखि फोनमा भन्नुभएको पनि हो। अनि धेरै धेरै कुराहरू पनि गरियो। अनि म चाहिँ फेरि अब मलाई अब सामाजिक सञ्जालतिर हेरिराखिसकेपछि अब उहाँले चाहिँ एउटा अब बुढाथोकी भाटौँ पनि जाउँ न त, बुढाथोकीले कस्तो खालको कुरा गर्दो रहेछ, के भन्दो रहेछ, कसो गर्दो रहेछ भनेर कसैले पठाएर आउनु भएको हो कि आफै आउनु भएको हो त्यो भगवान् जानुन्, मलाई त्यो थाहा भएन। तर हिजो मैले 2-4वटा कुराहरू उहाँलाई गरेर पठाएको छु। यो विषयमा तपाईँलाई न्याय हुने खालको तरिकाले हामी अगाडि बढ्छौँ र न्याय हुने तरिकाले चाहिँ हामी चाहिँ तपाईँसँग जोडिन्छौँ र तपाईँलाई जसरी भए पनि न्याय दिलाएरै हामी अगाडि बढ्छौँ भनेर भने मैले। मलाई भन्दा पनि मेरो छोरी चाहिँ अन्यायमा परेको हो भनेर भन्नुभयो, जेठी छोरी रहेछ उहाँको होइन। यी नजिकै हो सरस्वती चोकमा कुमार तामाङको श्रीमती हो। कुमार तामाङ भनेको कुमार तामाङ र म चाहिँ फेरि यस्तो साथीभाइहरू हौँ, फेरि पहिलेदेखि नै साथीभाइहरू हौँ कुमार तामाङ र म चाहिँ। अनि भरे उहाँकै चाहिँ कुमार तामाङकै घरमा चाहिँ त्यस्तो परेको रहेछ। यो कुरा बुझ्दा यो कुरा सत्य हो भने हामी आफै छक्क। यो कुरा सत्यमा चाहिँ प्रमाणित भएको खण्डमा हामी राजनीति गर्छौँ भनेर बाटोमा, सडकमा, बस्तीमा, कुनै पनि ठाउँमा हिँड्नु हाम्रो यो लाजको पसारो, यो बेइज्जतको बारी हो सर। किनभनेदेखि राजनीति गर्छौँ भनिसकेपछि त्यसको पछाडिपट्टि अथवा चाहिँ राजनीति गर्छौँ भनेर अगाडि आइसकेपछि त्यो चिजहरूले हामीलाई पनि आज समाजमा निकै नराम्रो कुराहरू सन्देश दिइरहेको छ, नराम्रो सन्देशहरू दिइरहेको छ यो विषयले।
भनेपछि यो चाहिँ खास गरी
खास चाहिँ यो चाहिँ वडामा धरान 17 नम्बर वडामै यो पत्रहरू दर्ता गराइएको रहेछ। हाम्रो मनोज सरले पनि, मनोज सरको सिग्नेचर पनि रहेछ, मनोज सरकै स्ट्याम्पहरू पनि लगाइएको रहेछ। त्यसै कारणले यो कुरा सत्य र असत्य कहाँ के हो कसो हो यो कुरा आधिकारिक रूपबाट अहिले छैन। लिखित रूपमा हेर्दाखेरि यो डकुमेन्टहरू हेर्दाखेरि आधिकारिक देखिन्छ, सत्यमै आधारित देखिन्छ। तर अब राजनीति गर्छौँ भन्ने व्यक्तिहरूलाई उहाँलाई मात्रै होइन क्या, सबैलाई नै असर गर्ने भयो कि यस्तो चिजहरू सबैलाई नै असर गर्ने भयो क्या। र आजसम्मको राजनीति, नेपालको राजनीति इतिहासलाई हेर्ने हो भनेर नेपालका नेताहरूलाई आजसम्म, चाहे 10 वर्ष जनयुद्ध भनौँ, चाहे राणा शासन भनौँ, चाहे चाहिँ राजतन्त्र हटाउने विषय भनौँ, चाहे प्रजातन्त्र भनौँ, चाहे चाहिँ पञ्चायती व्यवस्था भनौँ, त्यो बेलादेखिको आजसम्मको अवस्था हेर्दै गर्दाखेरि पनि राजनीति चाहिँ जनतालाई ठग्ने भाँडै बनेको छ, जनतालाई ठग्ने परिपाटी नै बनेको छ। अब त्यसबाट अलग हुनको लागि र त्यसबाट अलग भएर काम गर्नको लागि जनतामा चाहिँ कस्तो खालको विश्वास दिलाउने हो भन्ने कुरा चाहिँ एकदम हार्ड छ सर, एकदम गाह्रो छ। अहिले हामीले बोले जस्तो, अहिले हामीले सोचे जस्तो, अहिले हामीले चाहिँ तपाईँको चाहिँ देखे जस्तो सजिलो कुरा चाहिँ बिल्कुलै छैन पछिल्लो चरणमा। अब तल्लो स्टेपमा यस्तो हुन्छ भने माथिल्लो स्टेपमा कस्तो होला? विभिन्न पार्टीहरूका आफ्ना आफ्ना ती जुन ती धारणाहरू हुन्छन्, नीति नियमहरू बनाएका हुन्छन्, त्यो त एउटा जनतालाई भुलाउने मात्रै जस्तो लाग्यो मलाई, जनतालाई भुलाउने मात्रै जस्तो लाग्यो।
भनेपछि यसो
जनतालाई भुलाउने एउटा एक स्टेप रह्यो, अर्को माथिल्लो स्टेप चाहिँ आफ्नै आफै नै हुनु पर्यो, हैकमवादी आफै हुनु पर्यो। र जे आफूले जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, तपाईँको चाहिँ उत्तानो परेर नाच्दा पनि हुने, घोप्टो परेर नाच्दा पनि हुने, उभिएर नाच्दा पनि हुने, बसेर नाच्दा पनि हुने, जे गर्दा पनि आफूले गरेको चाहिँ सबै सर्वैसर्वा ठिक, अरूले गरेको राम्रो काम पनि खराब भन्ने परिपाटी चाहिँ नेपालमा कुनै पनि राजनीतिमा हुनु हुँदैन। जस्तै आज यही देखियो नि त, यो चिजले कहाँ पुर्यायो त आज धरानको राजनीति अथवा धरान सत्रको राजनीति आज कहाँ पुर्यायो त? मैले यो अन्यथा कुरो गरेको होइन, हामीलाई पनि आज चाहिँ प्रश्न खडा भइरहेछ। किनभनेदेखि भूपेन्द्र माओवादी मै चाहिँ काम गरेर आएको मान्छे हो नि, प्रश्न हामीलाई खडा भइदियो यो। अब 2 लाख लेनदेनमा 12,56,000 को कागज बन्छ भनेदेखि त्यो चिज आज उहाँ चाहिँ के कसरी म बाटोमा आउनुभयो त? यो प्रश्न यहाँ छ। उहाँ फेरि चाहिँ तपाईँको चाहिँ के अरे अखिल नेपाल कर्मचारी युनियनको चाहिँ तपाईँको चाहिँ ऊ हो, चाहिँ कर्मचारी हो फेरि। अब उहाँ चाहिँ कसरी डाइरेक्ट म बाटोमा आउनुभयो त? प्रश्न यहाँ पनि गम्भीर छ, फेरि गम्भीर प्रश्न छ यहाँ पनि। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले अब आउँदा दिनमा जतिसुकै ठुल्ठुला कुरा गरे पनि, जतिसुकै ठुल्ठुला नारा लगाए पनि, जतिसुकै ठुल्ठुला भाषण गरे पनि, जतिसुकै सत्य गर्छु भने पनि, जतिसुकै राम्रो गर्छु भने पनि जनताले सेकेन्ड सेकेन्ड कण कण मूल्याङ्कन गरेर बसेका छन्। अब जोसुकै होस्, जोसुकै होस्, जहाँसुकैबाट पनि जेसुकै गरेर पनि जनताभन्दा अलग भएर र जनतालाई चाहिँ जालसाजी गरेर अगाडि बढ्छु भन्नु चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ औँसीको रातमा गएर कुनै पनि कोसीमा हाम फाल्नु जस्तै हो।
अनि भनेपछि यसरी तपाईँका टेबलमा आए होइन, जो गुनासो
हो हो
तपाईँहरूको अध्यक्ष मनोज भट्टराईज्यूको टेबलमा जानुपर्ने यहाँ आयो होइन, तपाईँ कहाँ जहाँ चाहिँ मुद्दा फाँटमा जानुपर्ने कपीहरू तपाईँ कहाँ आएका छ र जो पीडित भनिएको छ उहाँ पीडितले कुनै न कुनै तपाईँबाट एउटा समाधानको बाटो लिएरै आउनुभएको हो।
हजुर हो।
यसलाई तपाईँको तर्फबाट समाधानको बाटोतिर लानको लागि के कस्तो पहल कदमीहरू हुन जान्छ?
यो पत्र मेरो टेबलमा छ होइन। यो पत्रलाई तपाईँको 1 पन्ना, 2 पन्ना, 3 पन्ना, 4 पन्ना, 5 पन्ना, 6 पन्ना, 6वटा पत्ता यसरी फुल फुल लेखेर त्यसै त आएको छैन होला।
हो।
त्यसै कारणले मैले अध्ययन गरेर यो विषयलाई सकारात्मक तरिकाले, सूक्ष्म तरिकाले मैले यो विषय अगाडि बढाउनुपर्छ। न्याय र अन्याय के हो त्यो मैले बुझ्न सक्नुपर्छ र अन्याय कसरी हुन्छ र न्याय कसरी दिलाउनुपर्छ भन्ने विषयहरूलाई पनि मैले विशेष गरी प्राथमिकतामा राख्नुपर्छ। अब हेर्दैछौँ, भयो भनेदेखि हाम्रो मनोज सरसँग पनि बसेर यो कुरा सत्य तथ्य के हो भनेर हामी म मेरो व्यक्तिगत तर्फबाट म यो विषयलाई अगाडि बढाउने एकदम म चाहिँ प्रतिज्ञा गर्न चाहन्छु।
तपाईँकोमा यो जब हिजो तपाईँ कहाँ यो पत्र
अनि एउटा कुरो यहाँ यो लेखिएको पनि छ फेरि, यो हाम्रो चाहिँ भीमबहादुर तामाङ सरलाई चाहिँ धेरै दबाब दिएको रहेछ सबैतिरबाट। र एउटा कागजमा चाहिँ के लेखेको छ भने उहाँ तामाङको छोरा, यहाँ चाहिँ भीमबहादुर मोक्तान बनाएर किर्ते सिग्नेचर गरेर किर्ते थर राखेर पनि एउटा पेपर यो छ, यो पेपर पनि छ मसँग। र एउटा चाहिँ नयाँ नम्बरबाट फोनबाट गरेर कसैले कसैमाथि फोन, ए यो बाजेलाई फोन गरेर बाजेले फोन उठाउनु भएन, मुद्दा फिर्ता गर्नु पर्यो, तिम्रो बाजेको साथी आर्मी जमदार खतरा रहेछ, हामी मिलाएर काम गरौँ। यहाँ सुन्नुहोस्, जब उहाँले आर्मीको जमदार लगाइसकेपछि मुद्दा फिर्ता लिन भनेर चाहिँ आग्रह गर्नुभयो भने चाहिँ यहाँ सुन्नुहोस् एउटा कुरो छ।
हो हो हजुर।
अब म यो विषयमा अलिकति जोड्न चाहेँ। आर्मीको जमदार आउँदा चाहिँ खतरा हुने, एउटा घाँस दाउरा बेच्न जाने व्यक्तिले चाहिँ के अब घरबाटै उठीबास बनाएर चाहिँ यी राज्यका यी चाहिँ पार्टीका जनप्रतिनिधिहरूलाई जिम्मा दिनुपर्ने। अब हामीले आर्मीको जमदार आउँदा खतरनाक भयो, मुद्दा फिर्ता लिने कुरा आयो। सुकुम्बासी बस्ती होस् अथवा चाहिँ गरिब दुखी बसेको बस्ती होस्, त्यो बस्तीलाई चाहिँ हामीले भोट ब्याङ्क बनाएर भोट मात्रै लुटिराख्ने र भोट लिइसकेपछि अनि हामीले चाहिँ उठीबास बनाउने त उनीहरूलाई कि संरक्षण गर्ने, यो कुरा मैले नबुझेको अलिकति। यदि आर्मीको जमदार लाँदाखेरि त यस्तो हुन्छ भने भोलि त्यो सुकुम्बासी अथवा चाहिँ गरिब बस्ती जुन समाज छ त्यो समाज अन्यायमा पर्यो भने न्याय चाहिँ कसले दिने रहेछ त? कोही पनि त्यो न्याय त पाउँछ भनेर त हामीले त एकै केस जति पनि आश नगरे पनि हुने रहेछ भन्ने खालको कुरा चाहिँ मैले बुझेँ। त्यस कारणले भोलि म अन्यायमा पऱ्यो भने नि सर तपाईँको क्यामेरामा कैद गरेर राख्नु होला, भोलि म अन्यायमा पऱ्यो भनेदेखि म अन्यायमा खुम्चेर म मर्ने हो। मैले त्यो सहारा, त्यो चाहिँ न्याय, त्यस्तो खालको चाहिँ समन्वय, त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ बुढाथोकीलाई चाहिँ उद्धार हुने खालको व्यवस्था नेपालमा छ, ल्याउँछन्, आउँछ, हुँदैछ भनेर चाहिँ कसैले पनि नसोच्नु भन्न चाहन्छु म चाहिँ।
भनेपछि तपाईँ कहाँ यी सबै डकुमेन्टहरू आइसक्यो, तपाईँले देखाइ पनि सक्नुभयो होइन हाम्रो फ्रेममा।
हजुर,
विशेष गरी अब तपाईँले अगाडि आफ्नो कामहरू बढाउनको लागि त अब विशेष कानुन विज्ञहरूसँग पनि छलफल गर्नुपर्ने देखिन्छ।
म गर्दिनँ, होइन गर्दिनँ। म कोहीसँग मैले छलफल गर्न जाने बित्तिकै मलाई फेरि उहाँहरूले पनि अर्कै गलत सन्देश दिनु भने म खाडलमा पर्छु। र आजसम्म मैले गरेका कामहरू जति पनि छन् सर, आजसम्म मैले जति पनि काम गरेको छु म कोहीसँग छलफल नगरिकन काम गर्छु। सिधै कुरो, म घरमा पनि केही ल्याउनु पऱ्यो भने म घरमा पनि सोध्दिनँ पनि। म सिधै कुरो, म तपाईँको चाहिँ म केही त्यस्तो गर्दिनँ। र मैले अध्ययन गर्ने भनेको यही पेपर काफी छ, मैले यो पेपरलाई अध्ययन गर्नुपर्छ सर। म कानुन विज्ञसँग जान थालेँ, कहाँ जान थालेँ, के गर्न थालेँ भने त्यो कानुन विज्ञले मलाई त्यो सबैतिर सकिसकेको हुन्छ। कानुन विज्ञ पनि कस्ता हुन्छन्, के हुन्छन् भन्ने खालको कुरा पनि हामीले बुझेका छौँ। त्यति सहज छैन। म पनि क ख पढेको मान्छे हो नि त सर। पब्लिक 50-51 सालमा कमल पोखरेल चाहिँ 51-52 सालतिर कमल पोखरेल सर पब्लिक स्कुलको हेडमास्टर हुँदाखेरि म पढेको विद्यार्थी, पब्लिक स्कुल पढेको विद्यार्थी हो, कमल सर हेडमास्टर हुनुहुन्थ्यो। त्यसै कारणले म पनि जमाना त नभनौँ, लामो समयदेखिकै धरानको बारेमा मलाई थाहा छ। म भनेको हेर्नुहोस्, त्यो चाहिँ डोङ्गी चाहिँ तपाईँको चाहिँ के अरे उ गरेर चाहिँ हुन त अन्यथा नहोस्, हाम्रो चाहिँ के अरे हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अन्यथा नहोस्। म के आग्रह गर्न चाहन्छु भनेदेखि म डुमडुमी गनाउँदै त्यसरी चाहिँ उ गरेर म चाहिँ कसैलाई अन्य अत्याचार गरेर हिँडेको व्यक्ति आज होइन सर। म आजसम्म गरेको छुइनँ। काहीँ त्यस्तो निस्किएछ भने म तिर्नको लागि पनि तयारी हो, कानुन भोग्न पनि तयारी हो, जवाफ दिन पनि तयारी हो। आजसम्म छैन। कसैले फन्डा बनाएर त्यसरी ल्याएको खण्डमा ठिकै छ, म तिर्नको लागि तयारी छु। तत्काल तिर्न सकिनँ भनेदेखि सम्झौता गरेर छोराछोरीलाई तिर भन्छु, किनभने मैले गरेको गल्तीहरू छोराछोरीले पनि भोग्नुपर्छ। र यस्तो तरिकाको गतिविधि, यस्ता खालका कामहरू म बाँचुन्जेली अथवा चाहिँ म बाँचे पछाडि पनि अथवा मेरा पिँढीहरूले, मेरा सन्तानहरूले कसैले पनि यस्तो काम नगरून् भन्न म आग्रह गर्न चाहन्छु। अहिले छेडिक मैले 1 लाख रुपियाँ कमाएर केही पनि हुँदैन सर, तर छेडिक चाहिँ मैले 1 रुपियाँ पैसा कमाउन नसक्नु, छेडिक चाहिँ मैले 1 लाख रुपियाँको इज्जत चाहिँ कमाउनु चाहिँ ठुलो कुरा हो क्या सर।
आज तपाईँको बुढाथोकीमाथि आएका आरोप र बुढाथोकीमाथि देखाइएका फन्डाहरू, बुढाथोकीमाथि गरिएका अनविश्वासहरूको आज चाहिँ लेख्ने हो भने नि सर, एउटा रामायणको कथा भन्छ सर, बुढाथोकी जहाँ गए पनि अनविश्वास, बुढाथोकीले जे गरे पनि राम्रो हुँदैन, बुढाथोकीले जसो तरिकाले गरे पनि ठिक हुँदैन। के अरे खुट्टो खोच्याउँदै हिँडे पनि गलत हुन्छ, खुट्टो सिधा बनाएर हिँडे पनि गलत हुन्छ, मुख बाङ्गो बनाएर बोले पनि गलत हुन्छ, मुख सिधा बनाएर बोले पनि गलत हुन्छ। त्यसै कारण म के भन्न चाहन्छु भने बुढाथोकी यस्तो खालको व्यक्ति हो, एउटा राजनीति शास्त्र अध्ययन गर्दै गरेको व्यक्ति हो बुढाथोकी। अरू म धेरै यो विषयमा जोड्न चाहन्छु।
भनेपछि यसरी तपाईँको यहाँ टेबलमा छ, अब तपाईँहरूले कार्यान्वयन पक्षमा अगाडि लाँदै हुन्छ, तपाईँको टेबलमा ठ्याक्कै आउने बित्तिकै जो धरान सत्रको अध्यक्षज्यू ले चाहिँ उहाँलाई विशेष गरी कृत्य कागज बनाएको भन्ने कुरो होइन उल्लेख भएको छ।
किर्ते यो होइन, कागज किर्ते रहेछ
अनि वार्ड अध्यक्षज्यूलाई के सम्पर्क गर्नुभयो?
होइन होइन, एउटा कुरो नि मैले कल किन गर्नु, एउटा कुरो के छ भन्नु, किर्ते कागज यहाँ के पनि देखियो भन्नुहुन्छ भनेदेखि एउटा सिधै भीमबहादुर तामाङ हुनुपर्नेमा भीमबहादुर मोक्तान, अनि उहाँको सिग्नेचर चाहिँ ठ्याक्कसँगले यो बनाइएको कागजमा उहाँको नाम लेखियो भीमबहादुर तामाङलाई भीमबहादुर मोक्तान बनाएर, अनि उहाँको सिग्नेचरको ठाउँमा अर्को सिग्नेचर, अर्काले सिग्नेचर गरिदिएछ क्या, उहाँको आफ्नो सिग्नेचर छैन। यो विषयमा पनि हामीले अध्ययन गरेका छौँ। अब भीमबहादुर सरसँगै सल्लाह गरेर, छलफल गरेर, भीमबहादुर सरसँगै हामी चाहिँ विभिन्न कुराकानी गरेर मात्रै यी विषयहरू अगाडि बढ्छौँ। भीमबहादुर सरले कति अगाडि बढ्ने, कति पछाडि हट्ने, प्रक्रिया कहाँ कहाँ पुगेका छन्, के के पुगेका छन्, यो कुरा अब अदालतमा पुगिसकेको विषय छ। त्यसै कारणले भीमबहादुर सरको सल्लाह सुझावभन्दा बाहिर गएर म काम गर्दिनँ र सल्लाह सुझाव खासै कोहीसँग लिन्न पनि।
धरान सत्रको वार्ड अध्यक्षले फोन गरेर चाहिँ मेरो विरुद्धमा किन लागेको पनि भन्ला नि त।
होइन, म उहाँको विरुद्धमा लागेको त छैन। यो पेपर आएको आधारमा मैले बोलेको। जस्तै यहाँ चाहिँ अब चाहिँ 2 लाखको बारेमा 12,56,000 बनाइएको छ। अब यो त मैले बनाएको होइन, होइन कसरी बनाएको होइन। जस्तै भोलिको दिनमा आज मैले कुनै पनि काम गर्छु भने भोलिको दिनमा पनि त्यो काम त म पनि जवाबदेही त हुनुपर्छ नि त, जुनसुकै काममा पनि। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यो उहाँको विरुद्ध म लागेको पनि छुइनँ, उहाँको विरुद्ध पनि गरेको छैन। यो पेपर मसँग आएको हुनाले अब सिग्नेचर सहित सबै वडाको चाहिँ वडाले दर्ता गरेदेखि लिएर सबै छ नि त यहाँ। त्यसै कारणले भोलिको दिनमा गएर अब अहिले मैले झुट भनिसकेपछि त भोलिको दिनमा पनि त म त झुटै हो। आज ठग भइसकेपछि भोलिको दिनमा पनि ठगै हो। त्यसै कारण हिजो पार्टीमा झुट थिएँ भनेदेखि आज पनि झुटै हुन्थेँ, हिजो पार्टीमा ठग थिएँ भनेदेखि आज पनि ठगै हुन्थेँ म। र माओवादी पार्टीमा लामो समय सङ्घर्ष गरेको व्यक्ति म पनि हो। त्यसै कारणले गर्दाखेरि मलाई नै यो विषयमा चाहिँ विवादमा ल्याइराखिएको छ। अनि म उहाँले चाहिँ मलाई के कारणले चाहिँ मेरो विद्रोहमा लाग्यो भनेर मनोज सरले भन्नुहुन्छ त, यो त भन्ने ठाउँै छैन उहाँले। हिजो म माओवादी पार्टीमै भएको कारणले गर्दाखेरि आज कहाँबाट हो भने यो पेपर म बाटोमा आइसकेको छ भनेदेखि म आफै यहाँ विवादमा मुछिसकेको छु। अनि उहाँले चाहिँ मलाई त्यस्तो बोलेर हुन्छ त सर, कुरा त बुझेर बोल्नुहुन्छ होला नि त अध्यक्षज्यू जस्तो मान्छेले।
भनेपछि अब समाधान कहिलेसम्म होला, के छ तपाईँको?
यसको समाधान अब यो समाधान चाहिँ अब अदालतको प्रक्रियाले कहाँसम्म पुर्याउँछ र अदालतको प्रक्रिया कहाँसम्म पुगेको छ, हामी चाँडै नै बसेर यो विषयमा फेरि अर्को छलफल गर्नेछौँ सर।
तपाईँको वार्डमा जुन हिसाबले यो एउटा गुनासो लिएर आउनु भएको छ होइन, भीमबहादुर तामाङ,
हो, मलाई पनि विवादमा ल्याइयो नि, कस्तो मुछिएन त।
तपाईँलाई पनि मुछियो।
अनि तपाईँको मनोज सरले चाहिँ मलाई चाहिँ मेरो विरुद्धमा लाग्यो भन्नु मिल्छ त? यो पेपरले त मलाई पनि विवादमा आइन त, म पनि आइन त। हिजो माओवादीको मान्छे हो नि त म, विवादमा आइन त म। यो पेपरै मेरो टेबलमा आउनुको कारणै म पनि विवादमा आएँ, बुढाथोकी पनि विवादमा चाहिँ तानिसक्यो भन्न खोजेको होइन त यो विषय। अनि त्यसै कारणले उहाँले चाहिँ कुन खालको आरोप लगाउनुहुन्छ त मलाई? त्यसै कारणले म के भन्छ, ए गाडी रोक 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 भने जस्तो सजिलो त हुँदैन सर कानुनी प्रक्रियामा। अब यो म आफै विवादमा आइसकेँ त, धरान 17को व्यक्ति चाहिँ सामाजिक काम गर्छु भनेर हिँड्ने व्यक्ति, म ठुल्ठुलो कुरा गर्ने मान्छे, म दुनियाँलाई गाली गर्ने मान्छे, म दुनियाँलाई चाहिँ आश्वासन दिने मान्छे, म दुनियाँ गल्ली गल्लीमा घुम्ने मान्छे, म आज यो पेपरले गर्दाखेरि मलाई नै ताला लगाइदिएको छ कि छैन? जवाफ त मैले पनि दिनुपर्छ होला नि त आफ्नो ठाउँमा रहेर।
अब
यो तैँले जवाफ दिए भनेर पेपर ल्याएको हो नि त म बाटो, तर उहाँ आफै आउनु भएको होइन होला, काहीँ न काहीँबाट उहाँलाई यो पेपर चाहिँ म बाटो ल्याउनको लागि पठाइएको थियो होला। कुरा त्यसरी बुझ्ने हो क्या सर। त्यो हामी एक आपसमा बाँध्ने जुझ्ने मनोज सरसँग किन मनोज सरले मेरो केही खाइदिएको पनि छैन, मैले मनोज सरको मेरो पनि उहाँले केही खानु भएको छैन, मैले पनि उहाँको केही खाएको छैन।
हो।
तर यो पेपरले त मलाई पनि अलिकति केही न केही झस्का त पुर्यायो नि त, पुर्याएन।
हो
अनि उहाँ चाहिँ मसँग चाहिँ के खाना चाहिँ झगडा गर्नु नि, अब यो गरेको गल्ती पो स्वीकार्नु पर्यो त। यो गल्ती चाहिँ मैले हिजो गल्ती भएकै हो, गल्ती गरेकै हो। अब मेरो साथसाथमा बुढाथोकीलाई पनि चाहिँ के अरे विवादमा आइसक्यो भनेर त्यो बुझ्ने हो त सर। अब यो खानु नपिनेको विषय आइरहेछ मेरो साथमा, अनि मनोज सरले चाहिँ
भनेपछि तपाईँ नयाँ पार्टीमा प्रवेश गर्ने बित्तिकै फेरि चुलाइ
हो। अनि अब तपाईँको 2 महिना भएको छैन, नयाँ पार्टीमा प्रवेश गरेर 2 महिना भएको छैन, यो फन्डा आउनु थालिसक्यो।
तपाईँले त्यसरी बुझ्नुभयो,
मैले त बुझ्ने नै त्यसरी हो, मैले बुझ्ने त्यसरी हो,
नयाँ पार्टीको उपाध्यक्ष हुने बित्तिकै फन्डा सुरु भयो।
मैले बुझ्ने नै त्यसरी हो नि। अब यो पत्र नलिउँ भने पनि म घरमा मान्छे स्वयं आउनु भएको छ, अब लिउँ भने पनि अब बुढाथोकी पनि अब यो फन्डा सुरु भइसक्यो।
हो
त्यसै कारणले गर्दाखेरि म आफै नै यहाँनिर समस्या परेको छु नि, समस्यामा पार्यो कि पारेन त यो पत्रले मलाई हजुर। अब भोलि अर्को विपक्ष को पैसा दिने मान्छे, यहाँ मैले त्यो हेर्नै बाँकी छ, सबै खुलाउनै बाँकी छ, मैले सबै कुराहरू अहिले म किन उ गर्नु?
हो भनेपछि यस्तो पनि होला, अब यो तपाईँको पेपर आइसकेपछि अब सङ्गठन विस्तारतिर लागिरहनु भएको छ, अब यहीँ रुमाली रहौँ भनेर पनि आएको हुनसक्छ नि।
तपाईँको प्रश्न पनि एकदम गहिरो आयो, तपाईँको प्रश्न पनि एकदम राम्रो। अब म सङ्गठन विस्तारमा लागिरहेको छु, श्रमदानमा लागिरहेको छु। यहाँ यही बेलामा हेर्नु है, सङ्गठन विस्तार यही बेला छ, श्रम बस्तीमा श्रमदान यही बेला छ, चोट यही बेला लागेको छ, एक्जाम आउन लागिरहेछ मेरो, फेरि एक्जाम आउने बेला भइरहेछ, आउने बेला भइरहेछ। अब यही बेला चाहिँ यो थुप्रिरहेको, यो पनि थपियो भनिसकेपछि हेर्नु त मान्छे के हुन्छ, मान्छेको दिमाग के हुन्छ,
अब तपाईँको थाप्लोमा सबै परे।
मेरो थाप्न पर्यो। अब यो विषयबाट म पछाडि हट्नु मिल्छ? जान्दिनँ, बुझ्दिनँ, थाहा छैन, ए उता जानुहोस्, उसो गर्नुहोस्, तपाईँ यहाँ चाहिँ तामाङको छोरा के मेरो घरमा क्षेत्रीय घरमा के आएको गर्नु मिल्छ यहाँ?
हो हो हो
मैले जोसुकै आए पनि सम्मान गर्नुपर्छ, मैले जोसुकै आए पनि मैले सम्मान गर्नुपर्छ।
भनेपछि अब
मेरो घरभित्र पसेको कित्रा फट्याङ्ग्रा पनि मेरो पाहुना हो र मेरो साङ्लो पनि मेरो पाहुना। हिजो मैले साङ्लो भेटेको थिएँ, थपक्क पक्रेर बाहिर फ्याल्नु भन्दाखेरि पक्रिनु सकिनँ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि मैले आज कसैलाई पनि अपमान गरेँ भने, अभद्र व्यवहार गरेँ भनेदेखि त्यो राम्रो हुँदैन, कहिले पनि राम्रो हुँदैन र त्यसले राम्रो सन्देश पनि दिँदैन। हामी दुई चारवटा अक्षर चिनेको मान्छेले सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैले समान रूपमा हेर्नुपर्छ।
भनेपछि यसरी सबै समस्याहरू जति तपाईँ कहाँ थुप्रिरहेको अवस्थामा तपाईँले समय कसरी म्यानेज गर्नुहुन्छ क्या?
हे तेरिका, यहाँ एउटा घर छ हौ सर, तपाईँको चाहिँ उठीबास बनाएको एउटा घर थियो तपाईँको, यहीँ माथि 17मा छ तपाईँको चाहिँ, कसैले काहीँ गएर नसुनवाई भएको घर। आज त्यो घरको बारेमा मुद्दाहरू अगाडि बढिराखेको छ सर, कि 15 लाख रुपियाँ दिए कि चाहिँ घर खाली गर भनेको विषयहरू। त्यो विषयमा हिजो अस्तिको दिनै मेरो घरमा आएर छलफल गरेर चाहिँ भइसकेको छ। मेरै अगाडिबाट मैले वकिललाई फोन गरेर त्यो विषयहरू खबरदार दायाँ बायाँ होला भनेको छु सर, यिनीहरू वकिललाई फोन गरेर।
अब तपाईँलाई चुनौती कसरी आइलाग्यो भने यो मुद्दा पनि हेर्नुपर्ने एकातिर देखिन्छ, एकातिर पार्टीले सङ्गठन विस्तार गर्न आइजा आइजा भनेर फोनहरू पनि आइरहेका होलान्, अर्कोतिर गाउँ बस्तीको समस्याहरू समाधान गर्नुपर्ने पनि देखिन्छन्, साथै आफ्नो पढाइ पनि छँदैछ।
हो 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 हो
यी चारवटा कुरा एकैचोटि तपाईँले चोट पनि पाँचवटा
छँदैछ। अनि फेरि चोट पनि अनि बाइक पिस पिस भएको बाइक वर्कसपमा कि यो बाइक हटाउनुहोस् कि बनाउनको लागि सामान गर्नुहोस् भन्छ होइन। अनि 5-6 वटा कुराहरू यही बेलामा छन् मलाई होइन। तर यस्तो हो, म कसैलाई यो भारी बोकाउँदिनँ, म यो कसैलाई भारी पनि बोकाउँदिनँ, कसैलाई बानाबाजी पनि गर्दिनँ। मैले सकेको जानेको बुझेको प्रोसेस म अगाडि बढाउँछु। यही नै समाज सेवामा लाग्ने व्यक्तिहरूले बिहोर्नु पर्ने कुराहरू यही नै हो।
भनेपछि अब हामी अन्त्यमा रहेका छौँ।
हजुर,
जो पीडितले हजुरलाई यो डकुमेन्ट लिएर दिनुभयो, ज्यू मार्फत चाहिँ जुन यी कामहरू भएका छन् भनिएको छ, यी समाधान कहिलेसम्म होला भन्ने पीडितले अपेक्षा गर्छ हुन्छ?
होइन, अब यो यस्तो छ, अब मुद्दाको प्रक्रिया कस्तो बन्छ, मुद्दाले कसलाई चाहन्छ, मुद्दा बढाइ उहाँले हिजो मलाई सामान्य उ गराउनु भएको छ, मुद्दा अगाडि बढाएको छ भन्नुभएको छ। अब मुद्दाले नि अब कुन प्रक्रिया कहाँ जाने कसरी के गर्ने भन्ने कुराहरू त्यो मुद्दाले नै अगाडि बढाउँछ।
भनेपछि भनेपछि मुद्दा चलिरहेको अवस्था छ।
हो
अब मुद्दाले के गर्छ भन्ने कुरा हो र मुद्दा
हो को साथसाथमा हामीले पनि हो गर्नु पऱ्यो।
साथसाथमा तपाईँहरूले सपोर्ट गर्नुपर्ने भन्ने रहेछ।
हजुर हो,
विचार र सहमतको लागि यहाँलाई विशेष धन्यवाद।
हवस्, धन्यवाद।